बालेनको सरकारमा जो जो बसेका छन् सबै अमेरिकन जासुस हुन् एकमुष्ट रूपमा।
सबै यिनीहरू।
बिल्कुल कसैलाई त्यहाँ शुद्ध जोशी देख्छ नि, त्यसको चाहिँ या त त्यो मतिभ्रष्ट हो या क्रिमिनल हो, अपराधी हो, या त जानी बुझिकन त्यस्ता मान्छेहरूको चाहिँ प्रशंसा गर्छ, या चाहिँ त्यो मानसिकता बिग्रेको मान्छे हो, त्यसको चेतना पनि छैन, त्यसको सोच पनि छैन। माने यो त उनले दिने विदेशीले दिने जागिर हो, आफ्नो काम गर्नको निम्ति मन्जुरी गरेपछि उनले दिने जागिर हो। त्यस कारणले त्यहाँ कसले के भन्यो त्यो त्यसको मतलब छैन, सबैले भने एउटै कुरा हो हैन। जस्तो बालेनको चाहिँ त्यो गणेश नेपालीको जो हत्या भयो एक खालको, त्यसको बचाउमा चाहिँ महावीर पुन निस्किनु परेन, त्यो उनलाई दिएको जिम्मा हो त्यो हैन। अघि पछि सडकमा चाहिँ के अरे चाहिँ उही जोकिङ गरे जस्तो, मजाक गरे जस्तो हैन चल्छ। अनि अप्ठ्यारो आइसकेपछि उसले चाहिँ बचाउ गर्नु पर्दैन, आफ्नो ज्ञानको बचाउ गर्नु पर्दैन, उसले बोल्नु पर्यो।
त्यो घटनामा त नेपाली नागरिकको बचाउ गरेनन् उनले।
उनले किन गर्ने? त्यसको निम्ति महावीर उठाइएकै होइन।
हजुर
यो त अब मान्छेले देख्दै जान्छ। यही कुरा हिजो भनेको भए हामीलाई सराप थियो, महावीर को हो भन्ने कुरा अब देख्दै जान्छ मान्छेले हैन।
हजुर हजुर।
सबै घटनाबाट पुष्टि हुँदै जाने कुरा हो। मेरो तपाईँले उठाएको कुरोमा मेरो कुरो के हुन्छ भने नेपालीहरूले अनुशासन मान्नुपर्छ, यसले मान्नुपर्छ कि पर्दैन? अनुशासन सत्तामा बस्नेले मान्नुपर्छ कि पर्दैन हैन? अस्ति भर्खरै दलाई लामाको जन्मोत्सव मनाउने बेला सुदन गुरुङ गएर सिडोलाई धम्काएको छ, त्यसले अनुशासन मान्नु पर्दैन? यो जन्मोत्सव मनाउने चाहिँ निर्णय गर्ने गर होइन भने देख्लास् भनेर सुदन गुरुङ गएर धम्काएको छ सिडोलाई
सिडिओ कार्यालयलाई सुधन गुरुङले सिधै धम्काएको।
होइन। उसकै उपस्थितिमा भएको निर्णय हो त्यो हैन। त्यहाँ सुरक्षित निकायका चारजना प्रतिनिधि छन् सुदन गुरुङ सहितको, त्यहाँ चाहिँ धम्की दिन गएका छन्। अनि तिनले अनुशासन बस्न नपर्ने, अनि त्यो मात्र होइन, यिनले भदौमा जे गरे नि त्यो अनुशासन थियो। अहिले गणेश नेपालीले जे भनिरहेछन् नि त्यो बेला तिनले अनुशासनमा सिंहदरबार जलाउने त्यो अनुशासनभित्रको काम हो हैन। सर्वोच्च जलाउने, लुटपाट गर्ने, जेल फोड्ने, यिनीहरूले जे गरे नि त्यो अनुशासित काम हो त्यो
सुधन गुरुङले त्यसरी हप्काउनु भने त त्यो सिडिओ कार्यालयका कर्मचारी अथवा प्रजीय प्रमुख जिल्ला अधिकारी उनीहरूको त केही पनि हैसियत रहेन रहेछ भने।
होइन। होइन, सिधै सिधै दलाई लामा बार्बर फाउन्डेसन यहाँ भन्ने हो भने ब्याकिङमा सेना छ।
हजुर
हेर्नुहोस्, अब यो कुरो लुकाउनु हुँदैन। ब्याकिङमा सेना छ, सेनाका मान्छे बसेका छन् नेतृत्वका, बाहिरबाट अमेरिकन छ, प्रष्ट कुरो छ, साफ कुरो छ। अब त्यसपछि सिडिओ के गरोस्? सिडिओ चाहिँ तपाईँको आफ्नो ठाउँमा अथवा पावरमा भइदिएको भए अथवा जुन पदमा बसेको छ नि त्यो पावर उसँग भएको भए अथवा यिनको ब्याकिङमा कुनै शक्ति नभएको भए अनि सुदन गुरुङ गएर सिडिओलाई हप्काउन सक्छ? हप्काउँछ? भनेपछि यिनले जे गर्न पनि हुने। हिजो सुशीलालाई प्रधानमन्त्री बनाउँदाखेरि यिनले के भने जेन्जी क्रान्तिले बनाएको रे, त्यो संविधानमा लेखेर हुन्छ, संविधानले दिँदैन थियो नि, जेन्जी क्रान्तिले बनायो। तिनीहरूको कहाँ थियो अनुशासन? संविधान विरुद्ध गएर प्रधानमन्त्री बन्न पाइन्छ प्रधान न्यायाधीश भइसकेका व्यक्ति? अनि चाहिँ तपाईँको यिनीहरूले भदौमा त्यत्रो उत्पात गरेर यत्रो मान्छे मराएर अनि अहिले चाहिँ जनतालाई अनुशासित हो भने यिनी, हेर्नुहोस्, जनता त प्रतिक्रिया दिने हो, सत्ता जबसम्म अनुशासनमा आन्न जनता कहिले पनि आउँदैन। जनता त्यो रिएक्सन मात्रै हो, जनता रिएक्सन मात्रै हो, प्रतिक्रिया मात्रै हो यो हैन।
हजुर हजुर।
यो अराजकताको कारण जनता होइन, यो सर्वसाधारण होइन। अराजकताको कारण सत्तामा बस्नेहरू हुन्। उनले अराजकता र अनुशासनविहीनता फैलायो भने त्यसको रिएक्सन गर्छ जनताले। जनतासँग के छ? असङ्गठित मान्छे हो, सत्ता छैन, सङ्गठन छैन, व्यक्तित्वमा रिएक्सन गर्छ। अनि त्यसलाई अनुशासनहीन भन्ने को हो? महावीर पुन। भनेपछि यस्ता फाल्तु जोकरहरू यहाँ धेरै छन्, तर यिनको चल्दैन। मैले भने नि, यिनको मुकुन्डो 2-4 दिनभित्रै नाङ्गे झार भएर जान्छ र यिनलाई यति गाह्रो छ नि, त्यसलाई त्यही महापुरुषले सपार्नु खोजेका छन्। मैले यस्तो भन्न खोजे होइन, मिडियाले खेद्छन् होइन। कति दिन यस्ता कमेडियन कुरा गर्ने होइन, यस्ता कमेडी सोमा चाहिँ गर्ने कुराहरू कति दिन गरेर चल्छ त्यो?
बाहिरबाट हेर्दाखेरि चाहिँ सोझो जस्तो, तर वास्तवमा सोझो होइनन् ती।
बिल्कुल कला हो त्यो, एउटा कला हो होइन, एउटा कला हो। विदेशीले हरेक खाले प्रशिक्षण दिएको हुन्छ मान्छे हेरिकन होइन, उसले त शील, स्वभाव, बोली, शैली, आवाज सारा अध्ययन गर्छन्, कुन मान्छेलाई कसरी प्रस्तुत गराउने उनको ट्रेनिङ हुन्छ। यिनी सब चाहिँ चटके मात्रै हुन्, केही पनि होइनन् र यिनको औकात केही छैन। जागिर खा भने जागिर खाएर गएर बसे, छोड्दै भनेपछि छोडिदिन्छन्, कुरो त्यति मात्रै हो। तर मिसन एउटै हो। र मलाई विश्वास छ र प्रत्येक नेपालीले के विश्वास हुन्छ भने विदेशीले जागिर दिन नचाहेको कुनै पनि मान्छे नेपालको मन्त्री बन्न बिल्कुलै असम्भव छ। यो कल्पनाभन्दा बाहिर कुरा हो।
अब त्यो गणेश नेपालीको घटना चाहिँ त्यो एउटा यिनीहरूको निर्णयको अथवा सरकारले जे एउटा चाहिने नीति अपनाएको छ त्यसको परिणामको रूपमा हामीले बुझ्नु पर्यो, त्यो परिणामको रूपमा आएको छ, त्यो एउटा स्वाभाविक घटना हो। यस्ता घटना, यस्ता नियम कानुन बनाएर जुन हिसाबले सरकार अगाडि बढ्न खोजिरहेको छ, यसको पछाडिको खास मिसन अथवा फेरि नेपाललाई गन्जागोल गर्ने, फेरि आन्दोलन गराउने अथवा के अब?
होइन, अराजकतै हो। तपाईँ एउटा पाटो अराजकता, दुईवटा पाटो भन्नु। एउटा चाहिँ यिनीहरूलाई निरङ्कुश बनाएर यहाँ कसैलाई विरोध गर्न नदिने, तर्साएर होइन, उही चाहिँ बेलगाम घोडो हुन्छ नि, घोडो जस्तो अगाडि बढाउने एउटा पाटो भयो। दोस्रो के हुन्छ भने जसले गराइरहेको छ त्यसले पनि बुझाएको छ सजिलो छैन, अनि चाहिँ सजिलो छैन भने फेरि गत्यावरोध र जटिलताको एउटा परिस्थिति आउला, त्यस्तो आयो भने अर्को अराजकता पैदा गर्ने। किन विदेशी अराजकतामै खेल्ने हो, शान्तिमा खेल्न सक्दैन। जस्तो ट्रम्पले बिना कारण त्यो इरानसँग 14 बजे सहमति गर्ने अनि त्यही 14वटा बुँदाको प्रावधान विरुद्ध गएर 3 पटक हमला गरिसके अहिले। किन उनलाई शान्ति मनै पर्दैन।
हजुर हजुर।
बाध्यताले चाहिँ तपाईँको आफू सकिने स्थिति आयो भने उनले शान्तिको कुरा गर्छन्, एउटा सहमति गर्छन् अनि त्यसलाई तोडिराख्छन्, न्यु खोज्छन्, त्यसलाई कसरी भङ्ग गर्ने भन्ने गरिराख्छन्। यहाँ त्यस्तै हो। त्यस कारणले मलाई के लाग्छ भन्छ भने यो विदेशीको खेल जस्तो यो क्लाइमेक्स होइन, यो जस्तो बालेनको सरकार यो क्लाइमेक्स होइन, यो पछाडि अरू केही हुँदैछ, यहाँ यो पछाडि अरू केही हुँदैछ। तर निष्कर्ष के हो भन्छ भने अमेरिकनहरूको निष्कर्ष के हो भन्छ भने अहिले कम्तीमा पनि चीनलाई नेपालसँग टक्राउमा ल्याउने,
चीनलाई जसरी भए पनि टकरावको निमित्त त्यो सतहमै ल्याउनु पर्यो, फ्रन्टमै ल्याउनु पर्यो।
टक्राउमा ल्याउने, फ्रन्टमा फिल्डमै ल्याउने।
हजुर हजुर
जस्तो नेपालभित्र अथवा ताइवानको कोसिस गरिरहेको छ नि, यहाँ चीनलाई टक्राउमा हालिदिने हो भने यो जो चीनको दबाब छ नि विश्वव्यापी रूपमा आर्थिक राजनीतिक जो दबाब प्रभाव बढ्दै गएको छ त्यो चाहिँ डाइभर्ट हुन्छ, विषयान्तर कम्तीमा विषयान्तर हुन्छ।
हजुर
सके त मिसन टुक्र्याउने हो होइन, जस्तो तिब्बत मिसन ताइवान मिसन भनेको टुक्र्याउने नै हो। त अहिले उनीहरू त्यति आशा गर्दैनन्। उनले गरेको आशा के हुन्छ भने चीनलाई इन्गेज गर्ने, वरिपरि इन्गेज गरेपछि विश्वको भूराजनीतिबाट उसको ध्यान बाहिर जान्छ र हामी बलियो हुन्छौँ। अब त्यहाँ उनले सेनालाई नै अब के अरे छाप ट्याप लगाउनु सफल भइसके। त्यो जस्तो अस्ति सुरक्षा समितिको बैठकपछि न झनै 30वटा देशका चाहिँ विदेशीहरू गएर चाहिँ त्यो जन्मोत्सवमा भाग लिएका छन्।
हजुर हजुर
त्यो सुरक्षा परिषदको स्वीकृति नभएर विदेशी त जान मिल्दैन नि, डिप्लोमेट त जान त मिल्दैन होइन। त यहाँसम्म उनले ल्याए। त्यस कारणले मैले यो घटना के देख्छु भन्छ भने अहिले यो जस्तो गणे यसको निम्ति अब जे जस्तो अर्को पनि आएको छ नि त्यो बाल सैन्यहरू भर्ती गर्ने जो कुरो आइरहेको छ नि अहिले,
हजुर। एउटा विधेयक आएको छ, त्यो चाहिँ प्रतिनिधि सभामा एउटा विधेयक जो चाहिँ विद्यार्थीहरूलाई राष्ट्रिय सेवा दल विधेयक भनेर भनिएको छ, विद्यार्थीहरूलाई सैन्य तालिम दिने।
हो त्यो सबै भोलि बोकाको रूपमा प्रयोग गर्नु केही पनि होइन। अब मुठभेड हुन्छ भने यिनलाई त थाहा छ नि त। जस्तो अस्ति दलाई लामाको जन्मोत्सवको निर्णय औपचारिक रूपमा राज्यका सबै सुरक्षा निकायले हस्ताक्षर गरिसकेपछि अनि के चीन चाहिँ यिनको अनुहार हेरेर बस्छ होइन? मैले बारम्बार दुईवटा कुरा उठाएको छु। एउटा एक चीन नीति भने के हो भन्ने बुझेँ। जस्तो उनले अस्ति ट्रम्प चाहिँ चीन गएको बेला रेड लाइन भन्ने ताइवानको कुरो उठाए होइन। एक चीन भनेकै तिब्बत र चाहिँ ताइवानको कुरा हो। तिब्बत र ताइवान चीनका अभिन्न अङ्ग हुन्, त्यसलाई एक चीन नीति भनिन्छ। अस्ति ताइवानमा चाहिँ हतियार बेच्ने निर्णय गरेका थिए, यो चाहिँ चीन र अमेरिकाका बिचको सम्बन्धको रेड लाइन हो भने सी जिनपिङले यसमा कुनै पनि सौदाबाजी हुँदैन, अमेरिकासँग जे पनि हुनसक्छ ट्रम्पसँगै भनिदिए। तिब्बत त्यही हो, तिब्बत त्यही हो। अब एउटा मैले त्यो कुरो उठाएको, अर्को चाहिँ तपाईँको चीनको 2023 को एउटा कानुनको कुरो मैले धेरै पटक उठाएँ।
हजुर हजुर
2023 को जुन महिनामा चीनले एउटा कानुन चाहिँ पारित गरेको छ, त्यो कानुनले के भन्छ भने चीनको सम्प्रभुताका विरुद्ध, सार्वभौमसत्ताका विरुद्धमा चिनिया पनि मैले कस्तो बुझ्छु भन्छ भने यो जो प्रयोग भएको छ नि अमेरिकनहरूबाट, यिनीहरू अलिकति नाङ्गो गतिविधिमा आउन् ताकि उनले जे गर्छन् त्यसपछि त्यो जस्टिफाई होस्, भोलि त्यो जस्टिफाई होस् भनेर उनले यिनको गतिविधि अझै चाहिँ सतहमा आउनुपर्छ भन्ने चाहिँ जस्तो देखिन्छ, उनको बुझिन्छ।
हजुर हात हाल्न सजिलो होस्। हजुर हजुर।
तर उनीहरू बिल्कुल तयार छन्, उनको बिल्कुल तयार छन्। मैले पनि एक चीन नीतिको एउटा पार्ट चाहिँ तपाईँको तिब्बत पनि हो र उनले छोड्दैनन्। अब त्यो ठाउँमा त यिनले त त्यो मिसनमा उठाइएका मान्छे हुन् नि, अनि चाहिँ गणेश नेपालीको कुरा गर्छन्। अनि यो मिसनमा उठाइएको हुनाले महावीरपुरले भन्दैन नेपाली अनुशासित छैन, यसलाई दण्डैबाट तह लगाउनुपर्छ भन्दैन, उसलाई त्यसैको निम्ति पठाएको छ, त्यहाँ मन्दिरको जागिर दिएको छ भनेपछि। तर यिनीहरू असफल हुन्छन्।
मैले भने नि यो दलालहरू चाहिँ मालिकप्रति अतिविश्वास हुन्छ, यिनीहरू भाग्यवादी हुन्छन्, त्यसलाई चाहिँ पुरै ईश्वर मान्छन्, जसले बोकेको हुन्छ पालेको हुन्छ ईश्वर मान्छन्।
हजुर हजुर।
तर यिनीहरूको यो भ्रम हो, उनको आडमा चाहिँ भन्ने कुरा हो, यिनको त मैले केही पनि देख्दैन। यिनी सडक छाप जोकर हुन्।
जस्तै चिनियाहरू नेपालको मामिलामा भौतिक रूपमा चाहिँ नै यहाँ उपस्थिति होस्, यहाँ संलग्न होस् भन्ने जे अमेरिकनहरूको चाहना छ, त्यो हुँदाखेरि अमेरिकनहरू यता संलग्न भयो भने अमेरिकालाई चाहिँ इरानतिर अथवा अन्य क्षेत्रहरूतिर खेल्न सजिलो हुन्छ। त्यसमा भन्नु त्यसको कारण के हो खास?
हो, अरू भूराजनीतिक कारण छन् हो।
हजुर
किन अमेरिकनको के हो भन्छ भने जस्तो यिनीहरूलाई पनि त शिकारै बनाउने हो नि। जस्तो चीन चाहिँ नेपालसँग इन्गेज होस् भने त ऊ युक्रेनलाई इन्गेज गराएर सिधाइदिइहाले युक्रेनलाई। अब सिद्धे चाहिँ एका सिद्धि नै हुन्, उसलाई के टाउको दुख्छ, यिनलाई प्रयोग गरेर ऊ खेल्ने हो होइन। तर विश्वको भूराजनीतिको ध्रुवीकरणलाई हामीले दुई तिनवटा कुरामा हेर्नुपर्छ। जस्तो अस्ति भर्खरै रुसको, यही मैले चीनको कानुन भने नि, यही कानुन त्यही वर्ष एक महिनापछि जुलाईमा रुसले पनि बनायो, रुसले पनि पारित गर्यो।
हजुर
र अस्ति भर्खरै एउटा कानुनमा पुटिनले हस्ताक्षर गरे, त्योभन्दा डरलाग्दो त्यो कानुन के छ भन्छ भने जस्तो रुसभन्दा बाहिर कुनै देशमा रुसी नागरिकको माथि कुनै मुद्दा चलाइयो, गिरफ्तार गरियो अथवा जेल हालियो भने र त्यो घटना रुसी सरकारसँगको समन्वयभन्दा बाहिरबाट भएको छ भने त्यसमाथि एक्सन लिने अधिकार रुसी आर्मीलाई दिइसक्यो, कानुनै बनिसक्यो। भने एकछिन मान्नुहोस्, तपाईँको जस्तो जर्मनीमा रुसको कुनै नागरिक पक्राउ पर्यो, मुद्दा लाग्यो भने रुसी सेनाले अपरेसन गर्न सक्ने भयो। अब ध्रुवीकरण यहाँसम्म आइसकेको छ। जस्तो युरोपका कुनै पनि देशमा रुस पस्न तयार भएर बसेको छ आफ्ना नागरिकमाथि केही गर्यो भने, भनेपछि अनि चाहिँ चिनले छोडिदिन्छ यिनीहरूलाई यहाँ। त उनीहरूको त्यो तयारी त्यही ढङ्गले आएको छ। अस्ति भर्खरै चाहिँ मैले इरानको एउटा समाचार हेरेँ, यो 2015मा जो परमाणु सन्धि एउटा सम्झौता भएको थियो नि इरान र पश्चिमाहरूको राष्ट्रसङ्घमा, अब त्यसको म्याद सकियो, यो डिसेम्बर गएको 25मा सकियो। अनि चाहिँ त्यही खालको अर्को इरानलाई कन्ट्रोल गर्ने हिसाबले एउटा अर्को परमाणु संयन्त्र राष्ट्रसङ्घको सुरक्षा परिषदको निर्णयमा गराउने भन्ने प्रस्ताव लगाएका थिए। रुस र चिनले कडा आपत्ति जनाएर त्यसको विरोध गरे। अब त्यो प्रस्ताव जाँदैन। उनले प्रश्न के भन्छ भने अब राष्ट्रसङ्घको सुरक्षा परिषदलाई इरानको परमाणु कार्यक्रम निगरानी गर्ने कुनै पनि अधिकार छैन। त्यो 2231 नम्बरको 2231 नम्बरको प्रस्ताव हो 2015मा पारित भएको, त्यसको म्याद गयो। अब त्यो अधिकार सुरक्षा परिषदलाई छैन। रुस र चिनले त्यो अडान राखे। माने ध्रुवीकरण यति कठोर भइसक्यो, सिधै टक्राउमा गयो, इरानकै मुद्दामा सिधै टक्राउमा गइसक्यो। अब अमेरिका कति दिन लड्छ त? अब कति दिन लड्छ? त्यो त अन्तिम लडाइँ भयो। अमेरिका त डुबिगयो नि, फसिगयो नि। अब या त इरानलाई ध्वस्तै पार्नु पर्यो, जो सम्भव छैन।
हजुर।
भनेपछि अमेरिका त फसिगयो। राष्ट्रसङ्घमा यो प्रस्ताव अब रुस र चिनले जान दिँदैन। लडाइँ यति डरलाग्दो भएर गयो, सबै घटनाहरूको लडाइँ, अनि तपाईँको यिनलाई यहाँ छोडिदिन्छ भनेपछि उनले यसलाई सिरियसली जस्तो इरान मामिलामा जसरी देखेका छन्, सिरियसली नलिने कारण के हो भन्छ भने उनीहरूले मानौ यो अमेरिकनहरूको यो यिनलाई यहाँ केही मान्छेलाई शिकार बनाइदिने, त्यसपछि प्रोपोगन्डा गर्नमा चाहिँ गरेर चाहिँ अलिकति फाइदा उठाउँछु भन्ने होला अमेरिकन युरोपियनलाई। केही पनि लाग्दैन यहाँ, यिनी समस्या पनि होइनन्। मलाई लाग्छ केही घन्टाका पात्र हुन्, नेपालमा जो छन् नि केही घन्टाका पात्र हुन् होइन, त्यो ठुलो समस्या उनले देखाएका छैनन्। तर बढी वितण्डा मचाउन थाल्यो भने यिनै शिकार हुने यिनै हो र हुने परिणाम मैले त्यही देख्छु, अरू मैले केही पनि देख्दिनँ।
जस्तै यिनीहरू निरङ्कुश बन्ने त लगभग पक्कापक्की देखियो। यदि निरङ्कुशताको बाटोमा गयो भने त्यसको परिणाम चाहिँ के हुन्छ? अनि यो सँगसँगै यो गणेश नेपालीको घटना सँगसँगै एउटा प्रस्ताव पनि, त्यो कानुन निर्माण गर्नको लागि एउटा प्रस्ताव पनि अगाडि सारेको छ, जो संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष कैद सजाय। यदि उनीहरू त्यो निरङ्कुशताको बाटोमा गयो भने यसको परिणाम के हुन्छ? अनि त्यहाँभित्रबाट अमेरिकन शक्तिले खेल्न चाहिँ कसरी खोजिरहेको छ, त्यसको परिणाम के ल्याउन खोज्छ उनीहरूले?
सुरु चाहिँ मैले एक दुईवटा चिज गर्छु। जस्तो यो त सबै चिज त अहिले अनुमान गर्न गाह्रो हुन्छ एउटा। दोस्रो के हुन्छ भने परिस्थितिले अहिले निर्धारण गरेका केही योजनाहरू परिस्थितिले भोलि बदलिदिन पनि सक्छ। आज एउटा योजना बनाइएको हुन्छ, होइन, 6 महिनापछि परिस्थिति अर्को हो भने त योजना बदल्नु पर्यो। त्यस कारणले भोलि के हुन्छ ठ्याक्कै म भन्न सक्दिनँ, तर मैले बारम्बार भनेको के हुन्छ भने बालेनबाट केही काम उनीहरूले गराइरहेछन्। जस्तो चाहिँ संविधान संशोधनको मुद्दा छ, जस्तो दलहरू सबै निस्किसके, गगनको ग्याङ बाहेक सबै निस्के, एमाले पनि अस्ति निस्क्यो।
हजुर
अब यिनीहरूले एक्लै संविधान संशोधन गर्ने पनि भयो। अब सङ्कट बढ्दै हो क्या यिनीहरूमा, एक्लै संविधान संशोधन गर्नुपर्ने भयो। त्यसपछि हिजोका दलहरूसँग जोडिएका संरचना र उनले नियुक्ति गरेका मान्छेहरू सबै चाहिँ तपाईँको साफ पार्ने, दोस्रो बालेनले गर्ने त्यो दोस्रो काम। अब तेस्रो काम के हो भन्छ भने तपाईँले भने नि अलिकति मान्छेलाई यिनीहरूप्रति चाहिँ मान्छेमा डरको मनोविज्ञान बढाउने, त्रसित बनाउने चाहिँ अगाडि जस्तो भोलि विद्रोह प्रतिरोध हुन नदिने, होइन। अब केही कामहरू चाहिँ बालेनबाट गराउँछन्, तर तपाईँ जे लक्षण देख्दै हुनुहुन्छ नि बालेन क्लाइमेक्स होइन, मैले त्यो बुझ्दिनँ। अगाडिको काम बालेनबाट हुँदैन। त यहाँ अहिले मैले के देख्छु स्थिति भन्छ भने जस्तो उनीहरूको मुख्य चाहिँ एउटा मिसन, अर्को चरणको मिसन कहाँ जान्छ भने उनले प्रोक्सी चाहिँ मिलिसियाहरू अब फिल्डमा ल्याउँछन्। सेनालाई चाहिँ झोसिसके, दलाई लामाको बनाइसके। अस्तिको सुरक्षा समितिको निर्णयपछि सेना त दलाई लामाको जन्मोत्सवमा सामेल भयो, होइन। अब यसप्रति घृणा बढ्छ, सुन्नुहोस् है, त्यो सेनाप्रति घृणा बढाउने एउटा तरिका पनि हो, घृणा बढ्छ। अब त्यो उनीहरू होइनौ भने पनि अब हस्ताक्षर गरिसकेपछि घृणा बढ्छ। यो सेना देशको निम्ति काम गर्दैन भन्ने नै हो यो निष्कर्ष, सबै मान्छेको निष्कर्ष त त्यही पुग्नुपर्छ भोलि। अनि त्यसपछि के हुन्छ भन्छ भने अब असन्तुष्टिका बुँदाहरू त सबै बाँकी छन्, समस्या समाधान त केही पनि हुँदैन, न यहाँ विकास होस्, न चाहिँ एउटा कसैले रोजगारी पाओस्, न यिनी कसैमाथि भ्रष्टाचारको मुद्दामा दण्ड होस्, न कसैको सम्पत्ति खोसियोस्, राष्ट्रियकरण गरियोस्, न भदौमा जति अपराध गरे तिनी कसैलाई कारबाही होस्।
हजुर हजुर
भनेपछि त्यो दलहरूभन्दा कुरूप त यिनी देखिँदै गए, विद्रोह त हुन्छ नि त स्वाभाविक रूपमा। अब समस्या एउटा पनि समाधान हुँदैन, यिनले भदौमा भनेको कुरा पनि समाधान हुँदैन। भ्रष्टाचार र रोजगारी दुईवटा मुद्दा न हो भदौमा यत्रो मान्छे शिकार बनाएको, त्यही नै हुँदैन भनेपछि असन्तुष्टि त अगाडि बढ्छ।
हजुर हजुर।
अनि त्यही असन्तुष्टि भएर एउटा मलाई लाग्छ अलि बहुआयामिक खालको द्वन्द्व हुन्छ नेपालमा। अब एउटा डाइनामिक खालको, मल्टी डाइनामिक खालको चाहिँ एउटा द्वन्द्व हुन्छ, माने
सरकार विरुद्ध, सेना विरुद्ध, सबै विरुद्ध, राज्य विरुद्ध।
सबै विरुद्ध। अब सडकमा पनि प्रदर्शन धेरै खालको, होइन, अब कसको प्रदर्शन कसका विरुद्ध हो, अब अलिकति जटिल खालको चाहिँ तपाईँको मुठभेड बनाएर उनीहरूले आफ्नो मिलिसिया ल्याउँछन्।
हजुर।
अब हुने त्यही हो,